आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्रबिन्दु बन्दै गएका चिडियाखानाहरूमा पर्यटकको ध्यान तान्नका लागि गोन्जाओका चिडियाघरमा विश्वका विभिन्न भागमा पाइने बाघ, भालु, हात्ती, जिराफ, गैंडा, पाण्डा, बाँदर लगायतका जनावर तथा मयूरहाँस लगायतका पंक्षीहरू राखिएका छन्। चिडियाघरमा पंक्षी र चराचुरुङ्गी हेर्न, अवलोकन गर्न दिनहुँ हजारौंको संख्यामा पर्यटकहरू चिडियाखानामा पुग्ने गर्दछन्। चिडियाखाना अवलोकन गर्न आउने पर्यटकहरूले जंगल पुगेर वन्यजन्तु तथा पंक्षीहरूको अवलोकन गरेको अनुभूति गर्न पाउने गरेका छन् भने त्यसबाट चिडियाखानालाई राम्रो आर्थिक लाभ पनि हुने गरेको छ। Wild Fauna and Flora Import and Export Management कार्यालयका एक्जिक्युटिभ डाइरेक्टर मेङ सियानलिन पछिल्लो समय चिडियाखानाप्रति पर्यटकको आकर्षण निकै बढेको बताउँछन्। हालै सांघाई र गोन्जाओ स्थित चिडियाघरको अवलोकनमा पुगेका वन्यजन्तु विभाग र निकुञ्जका नेपाली प्रतिनिधिहरू समेत चीनका चिडियाघरहरूबाट निकै प्रभावित भएका छन्। सांघाई र गोन्जाओको चिडियाघरहरूबाट पर्यटक भित्र्याउने विषयमा नेपालले पनि पाठ सिक्नुपर्ने उनीहरूको भनाइ छ।
बसोबास आदि कुराहरू राम्रोसँग व्यवस्थापन गरिएको छ। यो समग्र कुराहरू गर्दाखेरिमा जैविक विविधताको संरक्षण पनि भएको छ, पर्यटन प्रवर्धन भएको छ, मान्छेहरूलाई चाहिँ मनोरञ्जन प्राप्त भएको छ र यसबाट आउने आम्दानीबाट एउटा चाहिँ आर्थिक उन्नति गर्नको लागि एउटा बाटो यसले तयार गरेको छ। यसबाट एउटा सम्भावना देखिन्छ। हामीले पनि हाम्रा वन्यजन्तुहरूलाई यसरी व्यवस्थापन गर्न सक्यौँ भने तिनीहरूको संरक्षण पनि हुन्छ, जनचेतना पनि बढ्छ, संरक्षण शिक्षा पनि हुन्छ र त्यसबाट पर्यटन प्रवर्धन गर्दै आर्थिक उन्नति पनि गर्न सकिन्छ भन्ने सम्भावना यसले देखाउँछ।
सांघाई स्थित सांघाई वाइल्ड एनिमल पार्कले दिएको जानकारी अनुसार पार्कमा दैनिक 15 देखि 20 हजार पर्यटकहरूले पार्क अवलोकन गर्न आउने गर्दछन्। त्यस्तै गोन्जाओ स्थित छेमोलिङ सफारी पार्कमा समेत दैनिक 80,000 सम्म पर्यटकहरू अवलोकन गर्न आउने गर्दछन्, जसबाट वार्षिक रूपमा करोडौं रूपैयाँ चिडियाघरले आमदानी गर्ने गरेको छ। चीनको गोन्जाओबाट डम्बर अधिकारीको रिपोर्ट।